मुलुककै टप +2 कलेज जेभियर इन्टरनेसनल उच्च माविले क्रिकेटका अन्तर्राष्ट्रिय हिरो सन्दीप लामिछानेलाई ब्रान्ड एम्बेसडर बनाउन सफल भएको छ। कालोपुल काठमाडौँमा रहेको यस कलेजले राजधानीको भ्रिकुटी मण्डपमा जारी पाँचौं कान्तिपुर एडुफेयर 2018 को अवसरमा लामिछानेलाई ब्रान्ड एम्बेसडर घोषणा गरेर सबैलाई सरप्राइज दिएको हो। सन्दीपलाई ब्रान्ड एम्बेसडर बनाएपछि कलेजका प्रिन्सिपल गोपाल भण्डारी यसो भन्छन्।
जेभियर इन्टरनेसनल स्कुल कलेज चाहिँ प्री स्कुलदेखि मास्टर लेभलसम्म चाहिँ इन्क्लुडिङ ए लेभल +2 भएको प्रोग्राम भएको कलेज हो। यसमा 5000 नेपाली विद्यार्थीहरूले पढ्छन् र हामी 500 जति चाहिँ हामी रोजगारीको अवसर हामी टिचिङ नन टिचिङ स्टाफहरू कार्यरत छौँ। जस्तै अब हरेक सेक्टरतिर हामीले फोकस गरेका छौँ। जस्तै अब State of art infrastructure छ, ल्याब फेसिलिटी, लाइब्रेरी फेसिलिटी, अब ट्रान्सपोर्टेसनको फेसिलिटी छ, स्कलरसिप छ।
एकछिन है please.
अहिलेको यहाँको फोकस भनेको स्कलरसिपै हो। विद्यार्थीहरूले चाहिँ अब सुलभ तरिकाले एकदम कम्पिटेटिभ एजुकेसन पाउन् भन्ने हाम्रो उद्देश्य हो, अहिलेको फोकस छ।
सन्दीप लामिछाने मात्रै जेभियरको ब्रान्ड एम्बासडर बनाउनुको कारण चाहिँ के?
होइन, अब हामी अब देश युवाहरूको भविष्य सुनिश्चित गर्नलाई हामीले कलेजमा प्रयत्नरत छौँ। युवाहरूको अहिलेको पिरियडको आइकन हुनु नि र युवाहरूलाई हामी के भन्न सक्छौँ भने कुनै एउटा चिजमा फोकस गर्दाखेरि पनि पपुलारिटी गेन गर्न सकिन्छ, संसारले चिन्न सक्ने मान्छे हुन सकिन्छ। यो हाम्रो फोकसको विषय हो। यो पनि एजुकेसन भनेको खालि जस्ट किताब पढ्ने र अनि आन्सर दिने मात्रै चिज होइन। यो वास्तवमा भने नि यसको हरेक आयामहरू छ, हरेक एरियाहरू छ। यो पनि वान अफ the area हो र यो अहिलेको युवाले खोजेको, अहिलेको विश्वले खोजेको, अहिलेको संसारले खोजेको, अहिलेको पपुलर गेम बच्चादेखि वृद्धसम्मले बुझ्ने, त्यो कारणले पनि हामीले एम्बेसडरको रूपमा चाहिँ उहाँलाई आग्रह गरेका हौँ।
जेभियर इन्टरनेसनल उच्च माविको ब्रान्ड एम्बेसडर बनेपछि सन्दीपले पनि खुसी हुँदै यस्तो प्रतिक्रिया दिए।
I think it's wonderful. I mean, to be honest, अब जेभियर इन्टरनेसनल कलेज एन्ड स्कुलसँग एसोसिएट हुन पाउँदा र बिङ एन ब्रान्ड एम्बेसडर, अब it is self a big achievement for me. Like अब सबैजनाको एउटा ढुकढुकी हुन्छ कि अब सपना हुन्छ कि अब पछि गएर नेपालको लागि रिप्रेजेन्ट गर्ने र एन्ड I don't feel कि अब स्पोर्ट्समा मात्रै, अब एउटा स्टडीमा पनि एउटा इम्पोर्टेन्स हुन्छ मान्छेको लाइफमा र I think आउने वर्षहरूमा जेभियर इन्टरनेसनल कलेजबाट पनि अब नयाँ सिताराहरू उब्रिँदै अगाडि बढ्नुहुन्छ र I think अब त्यो अपर्च्युनिटी अहिले एज ए ब्रान्ड एम्बेसडर मैले पाएको छु र thanks to director sir and principal sir, उहाँले चाहिँ यस्तो विश्वास देखाउनु भयो म माथि र proudly, like I can say proudly, like अब म चाहिँ ब्रान्ड एम्बेसडर छु जेभियर इन्टरनेसनल कलेजको।
तपाईँको सन्देश चाहिँ के हुन जान्छ युवा पुस्तालाई?
I think as usual युवाहरूलाई एउटा राम्रो प्रेरणाको स्रोत होस् र जति पनि हुनुहुन्छ होल अराउन्ड the world, जति पनि नेपालमा हुनुहुन्छ, हामी नेपाल मात्रै होइन पुरै वर्ल्डको लागि एउटा मेसेज जान्छ कि यङ्स्टरहरूको लागि, आउँदो पिँढीहरूको लागि अगाडि बढ्ने कसरी र त्यो एउटा वे कसरी देखाउने। I think जेभियर इन्टरनेसनल कलेजले चाहिँ त्यो वे इजिली देखाउन सक्छ।
नतिजा राम्रो हुनका लागि निरन्तर अभ्यासको आवश्यकता पर्छ। अभ्यास गर्ने बानी बसाल्नका लागि विद्यार्थीको क्षमता र समस्यालाई नजिकबाट बुझ्न सक्नुपर्छ। गृहकार्य र एकाइ परीक्षा विद्यार्थी मूल्याङ्कनका प्रमुख साधन हुन्। यिनै सूत्रबाट निर्देशित छ जेभियर इन्टरनेसनलका शैक्षिक गतिविधि। यही कारण मुलुकभरि चर्चा र चासोको शैक्षिक गन्तव्य बन्न सफल जेभियरले सन्दीपको माध्यमबाट युवा, खेलकुद र एउटा सेलिब्रेटीसँग कलेजलाई अभिन्न रूपमा जोड्न सफल भएको छ।
तपाईँलाई के लाग्छ, यो शिक्षा र गेम खेललाई चाहिँ सँगसँगै त्यो एकअर्काको परिपूरक हो नै, अब यो हुनुपर्छ, साथसाथै हुने हो भन्ने लाग्छ तपाईँलाई?
टु बी अनेस्ट, अब it's hard to get time for both होइन, तर अब I think अहिले पनि स्टडीलाई नै इम्पोर्टेन्स दिनुपर्छ अगाडि, किनभने रियली अब नेपालको एउटा स्पोर्ट्सको जुन फ्याकल्टी हुन्छ त्यसलाई हेर्ने हो भने अब it's hard to get time for both होइन। अब त्यसैले गर्दा अहिले पनि स्टडीलाई म इम्पोर्टेन्स दिन्छु र अब नेपालको जुन स्थिति छ हाम्रो स्पोर्ट्स फिल्डमा, त्यसलाई हेर्दा पनि अब यस्तो लाग्छ कि अब लाइक अब बल्ल एउटा क्यारियर चुज गर्ने चाहिँ अब स्टार्ट भएछ होइन, whether to go for sports or for studies। तर अहिले पनि स्टडीलाई यदि स्टडी सँगसँगै क्रिकेटलाई अथवा कुनै पनि स्पोर्ट्सलाई अगाडि बढायो भने त्योभन्दा ठुलो चाहिँ केही पनि हुँदैन होला।
एउटा क्रिकेटर र यो जेभियरको ब्रान्ड एम्बासडरको हिसाबले अब युवा पुस्तालाई तपाईँको सन्देश के हुन जान्छ?
It's a huge gesture for me होइन, टु बी अनेस्ट, कि यहाँसँग एउटा एसोसिएट हुन पाउँदा र अब उहाँसँग एसोसिएट भएपछि अब हाम्रो एउटै सन्देश हुन्छ कि अब जसरी पनि युवा पिँढीलाई अगाडि कसरी बढाउने र स्पोर्ट्स सँगसँगै, सरी, स्पोर्ट्स अब सेकेन्ड्री हुन्छ, पढाइ सँगसँगै स्पोर्ट्सलाई कसरी अगाडि बढाउने। र धेरै चाहिँ सुनिसकेको छु जेभियर इन्टरनेसनल कलेजको बारेमा कि they are like participating in different fields, अनि यो चाहिँ अगाडि पनि जाओस्, यो कुराहरू चाहिँ त्यही छ मेरो best wishes।
Do like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu.
Keep loving and keep supporting. Thank you so much.